सुन्दै हुनुहुन्छ असल साथी रेडियो, तपाईसँगै गुनगुनाउँदै। नमस्कार। असल साथी मिडियाको माध्यमबाट कार्यक्रम असल संवाद इन्टरनेटको माध्यमबाट हामीलाई हेर्न र सुन्नका निमित्त बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा कार्यक्रम असल संवादको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णु बरालको स्वागत छ। कार्यक्रम असल संवादमा हामीले विभिन्न फरक विषयमा फरक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामी फरक कुराकानी गर्नका निमित्त यति बेला हामी पोखरा महानगरपालिका 22 नम्बर वडा कार्यालयमा रहेका छौँ र वडा कार्यालयबाट सम्पादन हुने कार्यहरू सरल, सहज एवं प्रभावकारी ढङ्गले व्यवस्थापन हुन उपयुक्त हुनुपर्छ अथवा वडावासीहरूले आफ्नो वडामा सामूहिक सुधार आउने अपेक्षा गरेका छन् र स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिले पाइसकेपछि, वडाले जनप्रतिनिधि पाइसकेपछि आफ्नो वडामा के कस्तो गतिविधिहरू, कामहरू भए, विकासका कामहरू कस्तो भए र स्थानीय सरकारको प्रत्याभूति महसुस गर्न कतिको पाए वडावासीहरूले र निर्वाचनको बखत स्थानीयवासीहरूसँग गरेको बाचा कतिको पुरा भए र कति बाचाहरू पुरा हुन बाँकी छन् र स्थानीय तहको निर्वाचनमा देखिएका कार्यान्वयन र कार्यान्वयनमा देखिएका चुनौतीहरू अथवा र वडा सञ्चालन गर्ने क्रममा देखिएका चुनौतीहरू र अबको बाटो कस्तो हुनुपर्छ भन्ने यी र यिनै विविध विविध विषयहरूसँग कुराकानी गर्नका निमित्त यति बेला हामी वडा नम्बर 22 को कार्यालयमा रहेका छौँ र आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ वडा नम्बर 22 का वडा अध्यक्ष मित्रलाल बराल सरलाई यहाँ कार्यक्रममा स्वागत छ।
नमस्कार।
र अहिलेको समय कसरी व्यतीत गर्नुभएको छ, के काममा यति बेला जुटिरहनु भएको छ?
अब हामी जनप्रतिनिधि अहिले यो स्थानीय तहको निर्वाचन पश्चात 2074 सालको जनप्रतिनिधिको हैसियतले, निर्वाचित जनप्रतिनिधिको हैसियतले
हजुर हजुर हजुर
हामीले आफ्ना चाहिँ अब दैनिक सञ्चालन हुने प्रशासनका कामहरू र अनि विकास निर्माणका कामहरू साथसाथै हामी वातावरण र मानवीय कार्यक्रमहरूमा पनि
हजुर
सरिक भएर काम गरिरहनु परेको अवस्था छ।
हजुर
अहिलेसम्म हामीले गरेका कामहरूको सन्तोषजनकै ढङ्गबाट विकास भएको हामीले अनुभूति गरेका छौँ।
हजुर हजुर
तथापि जनताले अपेक्षा गरे अनुसार सबै कुरा, सबै हामी भौतिक कार्यक्रमहरू अब विभिन्न हाम्रो चाहिँ माग सडकको बढी छ, खानेपानीको मागलाई हामी धेरै हदसम्म हामीले पुरा गरिसकेका छौँ।
हजुर
विद्यालयको पनि त्यो आफ्नै किसिमको मागहरू हुन्छ, त्यसमा पनि हामी केही सक्दो हामीले प्रयास गरिरहेछौँ र नयाँ ढङ्गबाट वडा शिक्षा समितिले पनि केही शिक्षकहरू अनि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रह लगायत उहाँहरूसँगको हाम्रो अन्तर्क्रिया सानो गोष्ठी हामी सञ्चालन गरेका छौँ।
हजुर हजुर
हामीले जनताले जति अपेक्षा गरेका छन् त्यति अपेक्षा बमोजिमको विकास निर्माण तुरन्त हामीले गर्न नसक्नका कारणहरू प्रथमतः एउटा बजेट नै सीमित भएको कारणले हामीले गर्न सकेनौँ। दोस्रो कारण भनेको हिजो र आजको अवस्था अलिकति फरक, लागत सहभागिता अथवा जनताको जनश्रम चाहिँ एकदम घट्दो अवस्था रह्यो। खालि चाहिँ सरकारले दिएको अथवा महानगरले दिएको, वडाले दिएको बजेटबाट जे जति काम हुन्छ त्यसैलाई मात्रै हामीले आफ्नो काम चाहिँ सक्ने हिसाबले कार्ययोजना बन्यो उपभोक्ताहरूमा।
हजुर
त्यसले गर्दा अलि भने जति र जुन विगतको स्थिति, पहिला पहिलाको स्थिति, महानगर हुनुभन्दा अगाडि गाविसको स्थितिमा थोरै लगानीबाट धेरै काम हुन्थ्यो, अहिले त्यो हुन सकेको छैन। तथापि सन्तोषजनक नै विकास भएको हामीले महसुस गरेका छौँ।
जस्तै स्थानीय तह सञ्चालन गर्ने क्रममा प्रदेश र सङ्घीय सरकारसँगको सहकार्य र सहयोग कस्तो पाउनुभयो तपाईँले?
स्थानीय तहको कार्यक्रम सञ्चालन गर्दाखेरि सङ्घ र प्रदेशको हामीले जति आशा गरेका थियौँ, जति हामीले अपेक्षा राखेका थियौँ त्यो त्यति हुन सकेको छैन र सहकार्यको रूपमा पनि स्थानीय तहसँग सहकार्य गरेर उहाँहरूले योजना पनि वितरण नगरेको कारणले पनि त्यो त्यति चाहिँ हामीले सोचे अनुसारको अथवा हामीले अपेक्षा गरे अनुसारको सहयोग चाहिँ हामीले पाएका छैनौँ।
हजुर
र महानगरपालिकाले अब आफ्नो बजेटको सीमामा रहेर दिएको बजेटलाई अथवा वडालाई छुट्याएको बजेटलाई हामीले राम्रैसँग सदुपयोग गरौँ भनेर त भनिरहेछौँ।
हो।
विगतमा कोभिडको कारणले, कोभिड-19को कारणले धेरै कामहरू अलि तीव्र गतिमा हुन नसक्दा केही चाहिँ बजेट यो कोरोनाको पिरियडमा गत वर्षको केही हाम्रो चाहिँ अब त्यो फ्रिज भयो। तर हामीले त्योभन्दा अगाडिका वर्षहरूमा सकेसम्म हामीले जुन लन्च गरेको प्रोग्राम हो त्यो उद्देश्य अनुसार नै भएको छ।
हजुर। हजुर।
र सङ्घ र प्रदेशबाट जति हुनुपर्ने त्यो नभएको कारणले पनि अहिले हामी चाहिँ जसरी सोचेर हामी समग्र हिसाबले अब शिक्षा, स्वास्थ्य, कृषि, सञ्चार, यातायात हैन, खानेपानी लगायतको अब पर्यटन सबैमा हामी चाहिँ समान रूपले अगाडि बढ्न सक्छौँ भन्ने थियो।
हजुर। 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 हजुर।
त्यो बजेटको अभावले अब हाम्रा माग पनि बढी भएको कारणले यो वडा पनि अलि भौगोलिक रूपमा ठुलो छ, छरिएर रहेको बस्ती छ।
हजुर।
अब तिनी तिनी कारणबाट पनि सबै ठाउँमा हामीले हाम्रो चाहिँ हिजोको प्रतिबद्धता एक टोल एक रोड भन्ने थियो, तर एक टोल एक रोड त छ, तर रोडलाई हामीले त्यो सडकलाई, त्यो मोटर मार्गलाई स्तर उन्नति गर्न सकेका छैनौँ। तर केही सडकहरू हाम्रो चाहिँ अब स्तर उन्नति हुँदै आइरहेका छन्।
स्थानीय तहको अधिकार तपाईँले उपयोग गर्दै स्थानीयवासीलाई सेवा दिन कतिको सफल हुनुभयो अथवा परिणाम उन्मुख मितव्ययी बनाउन कतिको सफल भयो जस्तो लाग्छ यहाँलाई?
स्थानीय तहको सरकार सञ्चालन ऐन अन्तर्गत हामीले सकेसम्म त्यसलाई त्यसैको परिधिमा रहेर त्यसैको चाहिँ एउटा निर्देशन बमोजिम, त्यो नियमावली बमोजिम अथवा त्यसले चाहिँ अख्तियार गरेका नीति नियममै रहेर हामीले काम गरेका छौँ।
हजुर।
तैपनि त्यहाँ जे जति भनिरहेको छ, जे जति चाहिँ अधिकारहरू प्रत्यायोजन गरिएको छ, ती सबै सबै अधिकारहरू भने जस्तो तरिकाबाट हामीले गर्न सकेका छैनौँ। जस्तो एउटा चाहिँ त्यहाँ
जस्तै कारण के हुन सक्छ गर्न नसकेको कारणहरू?
त्यसमा मूल कारण भनेको त के हुन्छ भने अब यो वडा जनप्रतिनिधि भनेको जम्मा 5 जनाको हुन्छ, एउटा वडा अध्यक्ष, 4 जना सदस्य, सबै उही किसिमको उही क्याटेगोरीको पनि हुँदैन र सिङ्गो वडा अध्यक्ष चाहिँ प्रशासनिक काममै व्यस्त बढी हुनुपर्ने देखिएको हुनाले ती कामहरूलाई हामीले अतिरिक्त कामको रूपमा अथवा सरकारले अख्तियार गरेका हामीलाई प्रत्यायोजन गरेका अधिकारहरू सबैका सबै हामीले उपयोग गरेर अब त्यसलाई चाहिँ 100% लक्ष्यमा हामी पुग्न नसके जस्तो मलाई अनुभूति भयो।
हजुर। हजुर।
कस्तो अब यी यो प्रति जग्गा संरक्षण गर्ने भनेको छ हैन, त्यस्तै किसिमको अब अन्य हामीलाई सामाजिक संरचना अन्तर्गतका धेरै कुराहरू दिएछ।
हजुर। हजुर। हजुर।
त्यो सामाजिक विकासको निमित्त हामीले एउटा मानवीय विकास गर्नै पर्ने रहेछ समाजभित्र रहेको हैन, जातीय, भाषीय, लिङ्गीय, धार्मिक यी सबै विभेदहरूको अन्त्य गरेर अगाडि बढ्नको लागि समाजमा एकदम कठिन हुने रहेछ।
हो।
तर हामीले त्यसको प्रयास चाहिँ असाध्य बढी हामी वर्षको 2-3 चोटि गोष्ठी गरेर त्यसको प्रचार प्रसार गरेर सम्बन्धित अब लक्षित वर्गलाई सहभागिता गराएर ती कार्यक्रमहरू हामी प्रचार प्रसारमा गरेका छौँ।
हो।
तर पनि त्यो व्यवहारमा उत्रिन एकदमै गाह्रो पर्ने रहेछ। तिनी तिनी कारणले गर्दा अब हामी योजना निर्माण गर्ने क्रममा अब हिजोको अवस्था र आजको अवस्था अलिकति फरक छ। योजना निर्माण गर्दा हामीले टोल बाँडेका छौँ। यहाँ टोल हाम्रो 25वटा टोल विकास छ। 25वटा टोलबाट हामीले टोल विकासको बैठकले निर्णय गरेर पठाएकालाई अनि हामीले छानेर हैन उहाँहरूले प्राथमिकताका आधारमा दिएको तिनै कुराहरूलाई हामीले मुख्य विकासका एजेन्डा बनाएर अगाडि बनाएका छौँ।
जस्तै तपाईँ निर्वाचन स्थानीय तहको निर्वाचनमा निर्वाचित भएको पनि झन्डै 5 वर्ष व्यतीत हुन लागिसक्यो करिब करिब होइन। अब यो उत्तरार्धको समयमा आइपुग्दा तपाईँ यो वडामा आइसकेपछि वडा क्षेत्रभित्र भएका आयोजनाहरू तपाईँले के के कुराहरू ल्याउनु भयो, के के कुराहरू परिवर्तन ल्याउनु भयो, वडावासीको जनस्तरमा कतिको वृद्धि ल्याउनु भयो, सोच अथवा विकासका कामहरू हुन्छन्, यसमा के के ल्याउनु भयो अलिकति बुँदागत रूपमा पनि भनिदिनु न।
खास गरी अब हामीले विकास निर्माणकै योजनाहरू ल्याउने काममा अब खानेपानी एउटा मूल कुरो हाम्रो चाहिँ मूल एजेन्डाकै रूपमा हो।
र खानेपानीलाई हामीले असाध्यै राम्रो प्रभावकारी ढङ्गबाट हाम्रो उपभोक्ताका साथीहरूले पनि साँच्चीकै आफ्नो दायित्व निर्वाह गर्नुभयो।
हजुर।
आएको बजेटलाई बिल्कुल सदुपयोग गरेर खानेपानी एक घर एक धारा चाहिँ तीव्र गतिमा अगाडि बढेको छ। र अब एकाध वर्षभित्र हामी हाम्रो रहेको 2050 घरधुरीमा हामी एक घर एक धारा पुर्याउँछौँ। सायद अहिले 1500-1600 जति भयो। यस वर्ष पनि हाम्रो चाहिँ त्यो कार्यक्रम छ एउटा खानेपानीको निमित्त।
हजुर।
अर्को सडकको निमित्त हामीले धेरै सडकहरूको योजना त हामीले थोरै स्तर उन्नति गर्नलाई अब हामीले छोरेपाटन अनि शान्ति स्तूप भुम्दी उल्लेरी कोबिन्डे यो एउटा पुम्दी भुम्दी फेदी खोला भन्छ त्यसलाई, त्यो सडक अलिकति कालेपत्रे भएको छ, त्यो योजना हामीले ल्याएको हो।
हजुर।
र तिलार तारेभिरसम्मको बाटो वडा कार्यालयसम्म अहिले कालोपत्रे भयो, त्यो पनि एउटा योजना सफल भएकै हो। त्यसपछि कृषिमा अगाध उन्नति भएको छ हाम्रो।
हजुर।
विगतमा भन्दा कृषिमा हाम्रो फलफुल तरकारी,
हजुर।
त्यस्तै हाम्रो चाहिँ पशुपन्छी, दुग्ध व्यवसाय, कुखुरा पालन लगायत बाख्रा पालन यो चाहिँ तीव्र गतिमा अगाडि बढेको छ।
हजुर।
उहाँहरूलाई हामीले अब आर्थिक सहयोग कम भए पनि प्राविधिक सहयोग मनगीय रूपमा भएको छ र उहाँहरूले अत्यन्तै हाम्रो यो पोखरा महानगरपालिका वडा नम्बर 22लाई कृषिको एउटा उर्वर भूमिको रूपमा र यो महत्त्वपूर्ण एउटा बाटो ओगटेको पोखरा महानगरपालिका वडा नम्बर 22लाई उहाँहरूले साबित गराउनु भएको छ।
हजुर।
कृषि उपज राम्रोसँग हाम्रो बजार व्यवस्थापन भइसकेको छ बिरौटा चोकमा।
हजुर।
एउटा कृषिमा हामीले धेरै राम्रो सफलता प्राप्त गरेका छौँ पशुपन्छी र कृषिमा
बढी कृषिमा एकदमै विकासको काम तीव्र गतिमा भइरहेको छ, बाटोघाटोहरू लगायत खानेपानी होइन?
भइरहेछ। जस्तो अब हाम्रो चाहिँ एउटा यो रातिपोखरी साबिक पुम्दी गाविसको वडा नम्बर 3 रातिपोखरीमा कृषि उपज सङ्कलन केन्द्र पनि करिब करिब 4-5 लाखको योजनामा निर्माण भइसकेको छ।
हजुर।
र हाम्रो यो भ्यू पोइन्टमा अब अहिले त्यो कृषिका जुन तरकारीका बिउ बिजनहरू बिरुवाहरू उमारेर बिक्री वितरण गर्ने र यो त्यो एउटा बिक्री सङ्कलन र बिक्री वितरण गर्ने केन्द्रको रूपमा त्यहाँ पनि हामीले विकास गरेका छौँ।
हजुर। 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 जस्तै धेरै स्थानीय तहमा अझै पनि कानुनहरू नबनेको अवस्था छ। वडा नम्बर 22 को कानुन र कार्यविधि निर्माणका कुराहरू के के भए त्यो पनि अलिकति जानकारी गराइदिनु न।
वडा नम्बर 22ले आफ्नै तरिकाले आफ्नै हिसाबले त्यस्तो कुनै किसिमको कानुन र नियम निर्माण गरेको छैन। पोखरा महानगरपालिकाले निर्माण गरेका नयाँ ऐन नियमहरू जस्तो अब हाम्रो सहकारी सम्बन्धी अनि यो लागत सहभागिता सम्बन्धी, कर्मचारीहरूको चाहिँ करार सेवा सम्बन्धी, ठेक्कापट्टा सम्बन्धी यस्ता नीति नियमहरू धेरै नै बनिसकेका छन् र ती धेरै कार्यान्वयनमा पनि आइसकेका छन्।
हजुर। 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 हजुर।
तिनैको आधारमा हामीले वडाले चाहिँ ती नै नियम विनियमको आधारमा, त्यो कार्यविधिको आधारमा, त्यही कार्यविधिको आधारमा, त्यही नियमको आधारमा रहेर हामीले चाहिँ काम गर्ने हो।
तिनी नियमको परिविधिमा रचेन होइन, परिधिमा रहेर अपनाउँदैन।
छुट्टै वडाले त्यस्तो कार्यविधि र नियम चाहिँ अहिले खासै बनाएको छैन।
त्यस्तो र वडा कार्यालयबाट भएका कार्यहरूको नागरिकहरूलाई त्यति सुसूचित गराइन अथवा वडाले नागरिकलाई गर्ने भनेको सार्वजनिक सुनाइको कार्यक्रमहरू त्यति गर्न सकेन भन्ने धेरैको गुनासो छ, यसबारेमा के भन्नुहुन्छ?
हामीले त्यो सार्वजनिक सुनवाई नगरेको होइन, हामीले एक दुई पटक सार्वजनिक सुनवाई गरिसकेका थियौँ।
तर बिचमा त्यसले त्यति मूर्त रूप दिन सकेन।
बिचमा हाम्रो कोभिडको कारणले सार्वजनिक सुनवाई हुन सकेन, होइन।
हजुर।
समीक्षा, हाम्रो कार्ययोजनाको समीक्षा गोष्ठी पनि हुन सकेन।
हजुर।
हामी यस वर्ष अब गर्ने भन्ने चाहिँ हामीले कोभिडले गर्दाखेरि हामीले साउन भदौमै गर्नुपर्ने हो। त्यो हामी चाहिँ अब मङ्सिरको यसै वर्षको यो मङ्सिरतिर हामी एउटा सार्वजनिक सुनवाईको कार्यक्रम राख्ने चाहिँ योजना बनाएका छौँ।
हजुर। हजुर।
र अर्को कुरा हामीलाई के भयो भने यो एकातिर कोभिड-19को प्रकोपले मान्छेहरू अत्यन्तै पीडित बने।
हजुर।
पोखरा महानगरपालिका वडा नम्बर 22 त करिब करिब 200 225 जना सङ्क्रमित, 250 भन्दा बढी सङ्क्रमित भए र 9 जना चाहिँ अब कोरोनाकै कारणबाट उहाँहरूको चाहिँ देहावसान भयो।
हजुर। हजुर।
र हामी अत्यन्तै दुःखको घडीमा पनि छौँ। त्यो अवस्था अब कहिले हामी PCR गर्ने भनेर 6-7 ठाउँमा हामीले PCR गरायौँ। राहत वितरण गत वर्ष हामी धेरै सङ्घ संस्थाहरूसँग मागेर महानगरले दिएकोले नपुगेर हामी सङ्घ संस्थाले मागेर हामीले धेरै राहत बाँड्यौँ।
हजुर।
अनि यो बाढी पहिरोबाट यस वर्ष, गत वर्ष पनि हामी पीडित थियौँ। यो वर्ष पनि पोखरा महानगरपालिका वडा नम्बर 22 अब हाम्रो चाहिँ अब जनको क्षति नभए पनि धेरै भौतिक क्षति भयो, घरहरू भत्किए, पशुहरू मरे होइन, बाटाहरू चाहिँ लथालिङ्ग भए, खेतीपाती गरेका चाहिँ जग्गा जमिनहरू पहिरो गयो, खोलाले पुर्यो।
हजुर। हजुर। हजुर।
त्यसबाट पनि हामी अलिकति समस्याग्रसित छौँ।
हजुर। हजुर।
त्यही चपेटाले गर्दा उहाँहरूकै चाहिँ राहतको निमित्त कहाँ के गरेर हुन्छ, जाली दिएर हुन्छ कि कहीँ पैसा मागेर हुन्छ कि कहाँ के गरेर हुन्छ, त्यतापट्टि पनि हाम्रो ध्यान गएको हुनाले अरू चाहिँ काममा कमी भएको होला।
हजुर। हजुर।
तर हामीलाई लाग्छ 2074 सालको स्थानीय तहको निर्वाचनदेखि अहिलेसम्म केही कहिलेकाहीँ कर्मचारीको अभावले, कहिलेकाहीँ कर्मचारीहरूको अब समयको परिस्थिति अदल बदलको कारणले काम चाहिँ कम भयो होला। जनतालाई भन्ने बित्तिकै हामीले सेवा प्रदान गर्न सकेनौँ होला। सेवाग्राहीहरूलाई सेवा प्रदान गर्ने, सेवा समयमा दिने काममा केही ढिला भएको भए पनि हामीले इमान्दारीपूर्वक उहाँहरूको काम चुस्त दुरुस्त र कसैलाई दुःख नदिइकन, कसैलाई कुनै प्रकारको एउटा लोभ लालसा कर्मचारीहरूमा नहोस् भन्ने ध्येयबाट पनि चुस्त र दुरुस्त हिसाबले र निष्पक्ष ढङ्गबाट छिटो छरितो होस् भनेर हामीले कर्मचारीलाई पनि समय समयमा निर्देशन गरिरहेछौँ र अहिले राम्रैसँग त्यो काम अगाडि बढेको छ।
हजुर। हजुर।
अहिले सेवा, जनताको सेवामा कुनै कमी कमजोरी र उहाँहरूको गुनासो सायद छैन। एका दुईटा अब त्यस्ता खालका अलिक समस्यामूलक कामहरू चाहिँ अब कानुनले नमिल्ने हुन्छ, व्यवहारले गर्नुपर्ने हुन्छ र उहाँहरूको गुनासो रहन्छ।
हो, हो।
त्यस्ता काम बाहेक कानुनले अख्तियार गरेको उहाँले सेवा पाउनुपर्ने, हामीले दिनुपर्ने, कर्मचारीले चाहिँ तयार गर्नुपर्ने काम हामी कहिले पनि ढिला सुस्ती गरेका छैनौँ, त्यो हुन पनि दिन्नौँ हामी।
जस्तै अहिलेको समस्या भनेको घर बनाउँदा अथवा कुनै पनि भवन निर्माण गर्दाखेरि जमिनको अवस्था कस्तो छ, भूकम्पीय दृष्टिकोणले यो कतिको मजबुत छ जमिन, अथवा यो संरचना जमिनले थेग्न सक्छ कि सक्दैन, बिमका कुरा आयो, पिल्लरका कुराहरू यो नागरिकलाई त्यति थाहा भएको हुँदैन र छतबाट खसेको पानी जमिन भाँसिने, त्यसरी घरहरू भत्किने, ढलको व्यवस्था छैन, पानीको व्यवस्था पनि त्यति राम्रोसँग छैन र यसले गर्दाखेरि मानवीयदेखि लिएर भौतिक संरचना पनि एकदमै तहसनहस भइरहेका छन्। अघि पनि तपाईँले भनिसक्नु भएको छ। यसलाई व्यवस्थापन गर्न तपाईँको पहल के रहन्छ, अब आगामी पहल के छ, अब बन्ने संरचना कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब वास्तवमा अब भौतिक निर्माणका लागि चाहे बाटो होस्, चाहे भवन होस्, होइन, चाहे सार्वजनिक बिल्डिङहरू किन नहुन्, ती सबै मापदण्ड अनुसार हुनुपर्छ भनेर महानगरले नीति नियम बनाएको छ।
हजुर। हजुर।
भवन आचरण संहिता पनि बनाएको छ र अब त्यही अनुसारको प्राविधिक पनि वडा वडामा खटाएको छ।
हजुर।
तर अहिले चाहिँ हाम्रो हुनसक्छ यो पछि उपमहानगरपालिका हुँदै महानगर भएका हाम्रा 12-15वटा जति वडा छन्, त्यो वडामा नागरिकहरूले अब मापदण्ड पुरा गर्नु पर्यो, अनि नक्सा तयार गर्नु पर्यो, अनि त्यो नक्सा पास गरेर भवन आचार संहिता अनुसारको क्रमिक रूपले काम गर्दै जान पर्यो।
हजुर।
त्यो झन्झटिलो मानेर कतिपयले आफैले हामीले थाहा नदिइकन बनाउनु भएको छ र जसले यहाँ आएर नक्सा पास गरेर घर बनाउँछु भन्नुभएको छ, उहाँहरूको लागि त त्यो भवन आचार संहिता अनुसार नै, त्यो मापदण्ड अनुसार नै, होइन, अघि ढलको कुरा गर्नुभयो, अब सेटब्याकको कुरा गर्नुभयो, पानी चाहिँ सडकमा पर्ने कुरा गर्नुभयो, ती हाम्रो स्वीकृतिबाट पाएका र बनेका भवनबाट त्यो भएको छैन। त्यो हामीले हुन पनि दिन्नौँ। त्यसलाई अझै पनि यो ग्रामीण क्षेत्रमा हाम्रो घर बनाउने हो, किन नक्सा पास गर्नु पर्यो, खालि ऋण लिनको मात्रै चाहिने रहेछ नक्सा पास गर्ने भन्ने किसिमको एउटा भावना छ। अझै पनि हामीले त्यो जनतामा त्यस किसिमको विचारलाई अलिकति परिवर्तन गरेर आफ्नो घर बलियो बन्ने, होइन, मापदण्ड अनुसारको बनाउने, भोलि त्यसले दिगो दरिलो भएर भविष्यसम्म पनि त्यसबाट कुनै हानि नोक्सानी नहोस् भन्ने खालको चेतना अभिवृद्धि गराउनको लागि हामी टोल विकास मार्फत त गराएछौँ।
हजुर।
तर एकचोटि खास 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 ठाउँमा अब त्यसलाई हामीले प्रचार प्रसार गर्ने र हामीले यहाँ नोटिस टाँसेर पनि गरेका छौँ।
जस्तै सडक बत्तीहरू, सौर्य ऊर्जाहरू, सोलरहरूको व्यवस्था त्यति राम्रोसँग भएको छैन भन्ने कुरा छ, यो सही हो?
सोलर बत्तीको लागि हाम्रो माग चाहिँ भइराखेको छ। शान्ति स्तूपमा अलिकति भएको छ। अब त्यसलाई विस्तार गरेर अगाडि बढाउनुको लागि हामीले माग पनि गरिराखेका छौँ।
हजुर।
योजनामा पनि हाम्रो माग छ। अब माथिबाट हुँदा अब नगरपालिकाको पुरानो 1 देखि 17 नम्बर वडासम्मकै एरियालाई बढी चाहिँ अब घनीभूत रूपमा त्यो अब सडक बत्तीहरू बनाउने, सोलर लाइटको चाहिँ व्यवस्था गर्ने र यसलाई चाहिँ अब हाम्रो हिजोको गाविसहरूमा होइन, अब वडा नम्बर 17 1 17 मात्रै नभएर 18 देखि 33 सम्म अब यसलाई विस्तार गर्ने कुरामा महानगरलाई हामीले जोरदार सिफारिस पनि गरेका छौँ, माग पनि राखेका छौँ र सायद त्यो अब बिस्तारै अगाडि बढ्छ होला।
हजुर। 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 जस्तै वडा समितिको कार्यालय र महानगरपालिका बीच हुने दैनिक भौतिक पूर्वाधार विकासको काममा चाहिँ कतिको महानगरपालिकाले सहजीकरण गर्यो वडालाई, अथवा तपाईँले लगेका योजनाका फाइलहरूले कतिको त्यसले प्राथमिकता पायो, अथवा फाइलहरू हराउने भन्ने कुरा पनि धेरै नै सुनिन्छ, त्यो फाइलहरू हराउने अथवा प्राथमिकता कतिको पऱ्यो त्यो पनि अलिकति जानकारी गराइदिनु न।
अब त्यस्तो फाइलै हराएर पोखरा महानगरपालिका वडा नम्बर 22 को लागि दोस्रो पटक कोही फाइल तयार गर्नु परेको त अहिले महानगर भएर हामी निर्वाचित भएर आइसकेपछि हाम्रो वडाको हकमा त मैले देखेको छैन।
हजुर।
तर सबै ठाउँबाट सबै साथीहरू भन्नुहुन्छ चुस्त दुरुस्त ढङ्गबाट छिटो छरितो ढङ्गबाट महानगरबाट काम भएन, फाइल हरायो, दुःख पाइयो भन्ने कुरो छँदैछ। त्यो चाहिँ गुनासो जनताको नरहेको होइन, रहिराखेको छ।
हो।
त्यो गुनासो मेटाउनलाई हामी कार्यपालिका बैठकमा यी कुराहरू हामीले राखेका छौँ।
जस्तै मैले महानगरपालिका र तपाईँ अब जस्तै नङ्ग्रो मासु हुन्छ वडा र नगरपालिका कार्यालय बिच त होइन, तपाईँले लगेका योजनाका फाइलहरू मतलब अब नगरपालिकाले कतिको त्यसलाई प्राथमिकताको साथ हेरिरहेको छ अथवा तपाईँले लगेका योजनाहरू कतिको छिटो छरितो रूपमा भइरहेका छन् त्यो पनि अलिकति जानकारी गराइदिनु न।
कर्मचारी सबैभन्दा पहिला त अब हाम्रो महानगरबाट छिटो छरितो कर्मचारीकै अदल बदल बढी भएर पनि त्यो अलमल भएको एउटा मलाई अनुभूति भयो।
हो।
दोस्रो कुरो कस्तो हुँदो रहेछ भने पहिले रातो किताबमा परिसकेका योजनाहरू आफ्नो तरिकाबाट आफ्नो ढङ्गबाट प्रक्रियागत ढङ्गबाट अगाडि बढेर कागजपत्र पुरा भएपछि त्यो अगाडि बढ्ने कुरामा त्यसलाई अब दिन ढिलो भए पनि होइन त्यो अलिकति बिस्तारै त्यहाँ अर्को मान्छेले चाहिँ केही गर्नु नपर्ने हुन्छ। त्योभन्दा बाहेक छुटेका योजनाहरू, थपिएका योजनाहरू होइन, अब त्यो छुटेका र थपिएका योजनाहरूलाई माग गरी पठाएका कार्यक्रमहरू अलि ढिला सुस्ती भएको छ।
हजुर। हजुर।
त्यसमा अब बजेट विनियोजन गर्दा नि अब बैठक गर्नुपर्छ। सबै वडाबाट 33 वडाबाट अब त्यसरी चाहिँ कोही खानेपानीको, स्कुलको, मोटरको बाटाको, कृषिको होइन, मठ मन्दिर, अब गुम्बा लगायतका अब यस्ता चाहिँ धेरै प्रकारका जाने हुनाले त्यसमा अलिकति अब सबका सब सुनवाई भएर पास भएर फेरि पनि त्यो आएको त छैन।
हजुर। हजुर। अब
तर हामीले खास खास माग गरेका र यो नभई हुन्न भनेका हामी पूरक बजेटको रूपमा, थप बजेटको रूपमा पनि हामीले ल्याएर काम गरेका छौँ।
जस्तै स्थानीय तहको निर्वाचनमा तपाईँ निर्वाचित भएर आएको नि अघि नै भने मैले झन्डै 5 वर्ष हुन आँट्यो होइन, यो 5 वर्षको धेरै लामो समय तपाईँले महसुस गर्नुभयो, यसमा भइपरि आउने कुराहरूदेखिको लिएर र यो वडाको कार्यान्वयनमा देखिएका चुनौतीहरू के रहेछन्, के के पाउनुभयो तपाईँले, अथवा अबको बाटो कस्तो हुनुपर्दछ, के लाग्छ तपाईँलाई?
अब यो के रहेछ भने विकास निर्माणको सवालमा दुईटा पाटो छ, एउटा प्रशासनिक होइन,
हजुर। हजुर। हजुर।
अनि एउटा मानवीय विकास र भौतिक विकास, तिनटै कुरा।
हजुर। हजुर।
प्रशासनलाई कर्मचारीको पनि एउटा चाहिँ दक्षता हुनु पर्यो, कर्मचारीले पनि आफ्नो दायित्व सम्झिनु पर्यो।
हजुर।
म यो कामप्रति उत्तरदायित्व मेरो छ, म जवाफदेही बन्नुपर्छ भन्ने सोच्नु पर्यो। जनप्रतिनिधिले पनि कुन कुन काम चाहिँ कर्मचारीले कसरी गरिरहेछ, के गरिरहेछ भनेर थोरै त्यसमा चासो खाँचो राख्नु पर्यो।
हजुर।
ती कुरा हाम्रो नभएको होइन, हिजोको भन्दा धेरै राम्रो भएछ, सुधारिएर पनि आएछ।
हो।
अब अर्को कुरा एउटा कस्तो छ भन्नुहुन्छ भने सामान्य अब हुन त अहिले हाम्रो चाहिँ न्यायिक समिति पोखरा महानगरपालिकामा उपमेयरको अध्यक्षतामा छ, वडा वडामा मेलमिलाप समिति छ। मेलमिलाप समितिले निर्वाचित जनप्रतिनिधिको सहयोग बिना खास काम भएको चाहिँ देखिएन। अब मान्छे बोलाउँछन् झगडियाहरूलाई होइन, के के कुरामा नमिलेको उनीहरूलाई बोलाउँछन्, हामीले पनि भनेर ल तपाईँहरूलाई यो कागजपत्र आएको छ यसरी गर्नुहोस् भन्यो, उहाँहरूले त्यो काम मानेनन् भन्छन्, हिँड्छन्, यसरी मानेनन् यो कारणले भएन भनेर हामीलाई पनि दिएको पनि छैन।
हजुर। अँ, अँ,
एउटा यो मेलमिलापको झै झगडा, हिजो हामी चाहिँ गाविस छँदाखेरि जसरी मेलमिलाप सम्बन्धी काममा हामी आएपछि तुरुन्तै त्यो समस्यालाई एकपटक दुईपटक उहाँहरूसँग चाहिँ सोधेर छलफल गराएर त्यो सन्ध्यारालाई सोध्नुपर्ने हो कि घर परिवारमा सोध्नुपर्ने हो कि कहाँ के हो, हामीले त्यसरी चाहिँ अलि अलि सन्तोषजनक ढङ्गबाट गइरहेको थियो।
हजुर। हजुर। हो।
अहिलेको अब कामै नभएको चाहिँ होइन, वडाले गर्नुपर्ने काम वडाले गरे। मेलमिलाप समितिबाट एकदम सफलतापूर्वक काम सम्पन्न भएको भने एउटा दुईवटा मात्रै हो, हाम्रो 8-10वटा यहाँ त्यस्तो परिराखेको छ, ती अधुरो रूपमा रहेको हुनाले त्यो एउटा झमेला एकातिर हुन्छ। अब अर्को चाहिँ के हुन्छ भने अब वडा अध्यक्ष भनेको सबै कुराको हो होइन, वडा सदस्यको त्यहाँ हुन्छ होइन, उपभोक्ता समितिको दायित्व हुन्छ, विद्यालय सञ्चालनको लागि त्यहाँ व्यवस्थापन समिति सिङ्गो शिक्षक स्टाफ छ होइन, अभिभावक छ, शिक्षक अभिभावक सङ्घ छ, उहाँहरू सबैको दायित्व हाम्रो यो हो भनेर हेरिदियो भने सजिलो हुन्छ।
हजुर। हो। हजुर।
सबै कुरो यो वडाले नै हेर्ने हो, जनप्रतिनिधि भएपछि सबै काम गर्ने हो होइन, अब सबै उसैले गर्ने हो भन्ने जुन हाम्रो अहिले पनि सोच छ, त्यो सोचले गर्दा नै हामी छिटो छरितो विकास भएको, राम्रोसँग सन्तोषजनक ढङ्गबाट काम भएर जनता खुसी भएको नदेखिने त्यो कारणले पनि हो। अब हामीले अरू चाहिँ काम जस्तो अब अहिले यो हामी 74को निर्वाचन पश्चात आएर जति हामीले हिजोका कामहरू, हिजोका अधुरा कामहरू अहिले पूर्वाधार तयार गर्ने काम धेरै भइसक्यो। हामीले गर्ने भनेर यो बाटो खोल्ने, खानेपानीको सवालमा, विद्यालयमा सुधार ल्याउने कुरामा, गुणस्तरीय शिक्षा दिने कुरामा, वातावरणीय हिसाबले वन जङ्गल संरक्षण गर्ने कुरामा होइन, अब पानीका मुहानहरू संरक्षण गर्ने सवालमा अब एनजिओ आइएनजिओहरूको पनि हामीले सहयोग पाएर केही चाहिँ हाम्रा कामहरू भएका छन्। पोखरी, चौतारा, मठ मन्दिरहरू चाहिँ धार्मिक संस्थानहरू ती पनि हाम्रो भएका छन्।
हजुर।
अब र विकास निर्माणकै सवालमा पोखरा महानगरपालिकाको एउटा पोम्दीकोट विशाल महादेव मूर्ति निर्माण, त्यो कार्यमा पनि वडाले धेरै चासो खाँचो राखिराखेको छ। थोरै तिनै बजेट विनियोजन गरेको छ नमुनाको रूपमा। अब हाम्रो त्यसको पोम्दीकोट कोट विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ चन्द्रकान्त बराल।
हो।
त्यस विशाल महादेव मूर्ति निर्माण गर्ने त्यो महान अभियानको उहाँ अभियन्ता पनि हुनुहुन्छ र त्यसले गर्दा एउटा चाहिँ हामीलाई राम्रो सफलता त्यसबाट पनि मिलेको छ।
हो। जस्तै काम गर्ने सन्दर्भमा, काम गर्ने सिलसिलामा तपाईँ जनप्रतिनिधि भएको पनि 5 वर्ष भइसक्यो र वडामा देखिएका समस्याहरू, कर्मचारीहरूबाट देखिएका समस्याहरू, कर्मचारीहरू नैतिकवान भएनन्, कर्मचारीहरूले चाहिँ वडा अध्यक्षको कुराहरू मानेनन् अथवा पार्टीगत हिसाबले चाहिँ कुरा चल्यो भन्ने गुनासो नै आउँछ। यहाँ कतिको भयो र तपाईँलाई यो कर्मचारी कतिको नैतिकवान हुनुपर्छ जस्तो लाग्छ तपाईँ?
मलाई त लाग्छ अब कर्मचारी भनेको त सबैभन्दा ठुलो मान्छे हो, यो देश सञ्चालन गर्ने, ऐन कानुनलाई उसले चाहिँ व्याख्या विश्लेषण गर्ने, कानुन बमोजिम काम गर्ने होइन, आफूले चाहिँ अब नीति निर्देशनमा रहेर काम गर्ने, जवाफदेही बन्ने होइन।
हो।
कर्मचारीले नै सबैभन्दा राम्रो कामको डोरोमेलो गर्ने र जनप्रतिनिधिलाई पनि कानुनभन्दा बाहिर गयो भने यो यति अप्ठ्यारो हुन्छ भनेर सुझावको रूपमा होइन, एउटा चाहिँ सल्लाहको रूपमा त्यो दिने हो। तर सबै ठाउँमा सबै कर्मचारीहरूको त्यस्तो त छैन होला, तर हाम्रो ठाउँमा यहाँ आएर मलाई जहाँसम्म लाग्छ कर्मचारीहरूले त्यस किसिमको धेरैभन्दा धेरै अब राम्रो काम गर्न नसके पनि त्यो जनताबाट कुनै किसिमको त्यस्तो केही चाहिँ लोभ लालचा आशा राखेर यो काम गर्छु अथवा यो गर्दिनँ भन्ने त्यस्तो अहिलेसम्म हामीले पाएका छैनौँ।
हजुर।
कर्मचारीले इमान्दारीपूर्वकै आफूले सकेको, आफूले जानेको काम गर्नुभएको छ।
हजुर।
कतिपय अब कर्मचारी फेरबदल भइरहँदा नयाँ भएको कारणले काममा केही कुराहरू जनताको पिरमर्कालाई अब उहाँहरूले बुझ्न नसकेर हो वा अथवा काममा अलमल भएर केही समय अलिकति ढिला भएको थियो, तर त्यो अहिले चाहिँ अहिलेको अवस्था फेरि चुस्त दुरुस्त ढङ्गबाट सञ्चालन भइरहेछ।
हो। स्थानीय निर्वाचनको बखत यहाँले वडावासीहरूसँग गरेको बाचा कति पुरा भए, कति बाचा पुरा हुन बाँकी छन् अथवा तपाईँले घोषणापत्रमा जारी गरेका कार्यान्वयन कतिको भए, त्यो भएनन्, अलिकति पनि जानकारी गराइदिनु न।
50-60वटा काम गर्छौँ भनिरहेको थियौँ होइन।
हजुर। हजुर।
ती 50-60 काममध्ये हाम्रो लगभग हामीले 40-42 काम हामीले 40-42वटा काम हामीले गरिसकेका छौँ होइन। अब हामीले यहाँ एम्बुलेन्स चलाउने भनेका थियौँ, एम्बुलेन्स ल्याएर चलाइराखेका छौँ होइन, सेवा दिएका छौँ।
हजुर।
अब खानेपानी एक घर एक धारा पुर्याउँछौँ भनेका छौँ, त्यो पुग्नै लागेको छ।
हजुर।
एक टोल एक रोड हामी सबै ठाउँमा पुर्याउँछौँ भनेका छौँ, त्यो पुर्याइरहेछ।
हजुर।
कृषिको लागि हामी चाहिँ एकदम उर्वर भूमि भएको कारणले असाध्यै यसलाई प्राविधिक रूपले, आर्थिक रूपले र एउटा भौतिक रूपले पनि हामी सहयोग गर्छौँ र सहयोग लिन्छौँ, माग्छौँ, गराउँछौँ भनेको त्यो पनि अगाडि बढिरहेछ।
हजुर।
हामीले यहाँ एउटा चाहिँ गर्न खोजेको ज्येष्ठ नागरिकहरूको डे केयर सेन्टर बनाउनु पर्यो भनेर हामी असाध्यै लागेका थियौँ र गत वर्ष 11 लाख रुपियाँ सामाजिक विकास शाखा प्रदेशको त्यहाँबाट चाहिँ छुट्टिएको पनि थियो।
हजुर। हजुर। हजुर।
कोरोनाको कारणले हामीले बनाउन सकेनौँ भनेर अब ज्येष्ठ नागरिक उपभोक्ता समितिबाट त्यो कामलाई अलिक ढिलो पनि भयो, छिटो हामीले सक्ने भएनौँ भनेर त्यो एउटा हाम्रो लस भयो।
हजुर। हजुर।
र अर्को मैले शान्ति सुरक्षाको निमित्त अलिकति यो वडा दलित जनजातिहरूको पनि बढी भएको, अब रक्सी लगायतको लागु औषध त्यस्तो लागु पदार्थ अलि बढी सेवन गर्ने ठाउँ ठाउँमा उजुर पनि आएको, सिकायत पनि आएको कारणले त्यसलाई पनि कन्ट्रोल हुने, शान्ति सुरक्षा पनि हुने, चोरी डकैतीमा पनि अलिकति कम हुने, बारम्बार यहाँ चोरी डकैती पनि भइरहेको हुनाले
हजुर।
हामीले यो एउटा चाहिँ प्रहरी चौकी, अस्थायी प्रहरी चौकी निर्माण गरेर काम गरौँ भनेको। अघिल्लो वर्ष पनि हाम्रो त्यस्तै गरी त्यो अलिकति पैसा छुट्याएको थियौँ, त्यो काम हुन सकेन।
हजुर।
त्यो दुईवटा टड्कारो काम बाँकी रहेको छ।
हजुर।
र अन्य कामहरू त अब लगभग लगभग हामीले थालनी गरेका छौँ, त्यसलाई सम्पन्न गराउन नसके पनि हामीले थालनी गरेका छौँ, सम्पन्न गराउन नसके पनि राम्रो पूर्वाधार तयार भएको छ।
हजुर।
कृषिको पूर्वाधार एकदमै राम्रो अगाडि बढेको छ। पर्यटनको लागि हामीले अब धेरै अब एउटा नमुना पार्कहरू निर्माण गरिराखेका छौँ। थाप्ले हिल एउटा चाहिँ अब सबैभन्दा पोखरा महानगरपालिकाको अर्को ठाउँमा त्यो सिद्ध बाबाको मन्दिर छ, त्यहाँ चाहिँ एउटा टावर निर्माण गर्ने, शौचालय निर्माण गर्ने लगायतका धेरै कार्यक्रमहरू त्यहाँ पनि पर्यटकीय हिसाबले, धार्मिक हिसाबले त्यहाँ पनि भएको छ।
हजुर।
विश्व शान्ति स्तूपलाई पनि हामी प्रत्यक्ष वडाबाट धेरै सहयोग नभए पनि पोखरा महानगरपालिकाको सहयोगमा धेरै कामहरू भइरहेछन्। अर्थिङको काम भएको छ, बाढी पहिरो रोक्ने काम भएको छ। अहिले पनि हामी थोरै पैसा त्यहाँ चाहिँ वातावरणीय हिसाबले भने पनि छुट्याइरहेछौँ।
जस्तै अब तपाईँ आएको पनि 5 वर्ष भइसक्यो, तपाईँको कार्यकालमा तपाईँले गरेका कामहरू अथवा वडामा म आउने बेलामा यो समस्या थियो, म आइसकेपछि यो सुधार गरेँ अथवा नागरिकको जीवनस्तरमा मैले यो सुधार गरेँ, यो खालको परिवर्तन ल्याएँ भन्ने खालको त्यस्तो शिर ठाडो गरेर गर्ने खालको कुराहरू के छ अथवा सम्झना लायकका कुराहरू के छ, एकदम छोटो रूपमा भनिदिनु, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ।
ठिक छ। अब हामीले त्यति बेला आएका कतिपय अब नागरिकताका सवालहरू हुनसक्छ, एकाध चाहिँ हाम्रो पनि त्यहाँ केही अप्ठ्याराले रोकिए होलान्, बाँकी नागरिकता एकदमै चाहिँ पारदर्शी छिटो छरितो ढङ्गबाट गयो, त्यो चाहिँ हाम्रो काम भएको छ।
हजुर।
अब हाम्रो उसमा आइसकेपछि हामीले गर्ने काम भनेका सबैभन्दा बढी त प्रशासनलाई अब वडालाई चुस्त हिसाबले सञ्चालन गर्ने काम,
हजुर।
नागरिकहरूका दैनिक काममा चाहिँ अप्ठ्यारो परिरहेका कामहरू, अब बिजुली बत्ती नपुगेको ठाउँमा तुरन्त हामीले बिजुली बत्ती पुर्यायौँ होइन।
हजुर।
अब हाम्रो चाहिँ बिजुली बत्ती नपुगेको कुनै घर पनि छैन, त्यो एउटा ठुलो हाम्रो चाहिँ काम भएको मैले महसुस गरेको छु।
हो।
जनताका कामहरू पनि हिजोको जस्तो नभएर अलिकति चाहिँ छिटो छरितो ढङ्गबाट कतिपय कुराहरू हिजो उनीहरूलाई अब कर्मचारीले मात्रै दायित्व लिएर गर्न कठिनाइ भएका कामहरू जनप्रतिनिधि र कर्मचारीको बिचबाट यी काम हामी यसरी सम्पादन गर्न सकिन्छ, यो गर्दा ठिक हुन्छ भनेर ती कामहरू गरेकोमा जनता खुसी नै छन् भन्ने मलाई लाग्छ।
हजुर। र अन्तमा वडावासीलाई तपाईँले के भन्न चाहनुहुन्छ अथवा सिङ्गो महानगरपालिकावासीलाई के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तिममा म के भन्न चाहन्छु भने यो एउटा जनप्रतिनिधिले आफ्नो कार्यकालमा गर्नुपर्ने जति पनि कामहरू छन् आफूले इमान्दारीपूर्वक कर्तव्य सम्झेर हामीले जनताप्रति उत्तरदायी बनेर होइन, अब एउटा भनाइ पनि छ होइन, मस्तिष्कमा समझदारी, मनमा इमान्दारी, काममा जवाफदेही बनेर हामीले काम गऱ्यौँ भने पक्का पनि जनताले अपेक्षा गरे बमोजिम, राज्यले अपेक्षा गरे बमोजिम काम हुन सक्छ। त्यो काममा चाहिँ जनता प्रत्यक्ष सहभागी भएर दिगो विकासको निमित्त आफ्नो गाउँ आफ्नो ठाउँ हामी आफै बनाउँछौँ भनेर इमान्दारीपूर्वक लाग्ने, जनप्रतिनिधि पनि त्यसमा पूर्ण सहभागी हुने, कर्मचारीबाट पनि त्यस किसिमको एउटा प्राविधिक र प्रशासनिक सहयोग भयो भने हामीले चाहे जस्तो एउटा नमुना र आदर्श समाज बनाउन सकिन्छ।
हजुर।
ती समुदायबाट भनौँ न सिङ्गो हाम्रो महानगरपालिका एउटा नमुना महानगरपालिका बन्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर। ल, यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि तपाईँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई समय पनि उपलब्ध गराइदिनु भयो त्यसको प्रति तपाईँप्रति हामी धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद हाम्रो असल साथी मिडिया प्रणालीको निर्देशक विष्णु सरलाई र यहाँको चाहिँ सम्पूर्ण स्टाफलाई म हार्दिक कृतज्ञता प्रकट गर्दै यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। र आजसम्म यहाँसम्म हामीलाई आएर केही कुराहरू भन्ने जुन अवसर दिनुभयो त्यसको लागि पनि म आभारी छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
हस्, धन्यवाद, नमस्कार।
यतिन्जेल तपाईँले हेरिरहनु भएको छ कार्यक्रम असल संवाद। असल संवादमा हामीले आज पोखरा महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष मित्रलाल बराल ज्यूसँग हामीले कुराकानी गऱ्यौँ र अर्को श्रृङ्खलामा हामी फेरि अर्को व्यक्तिसँग कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण युनिट बिदा लिन चाहन्छ। हस्त नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्।
नसा सम्बन्धी ठुलो समस्या थियो। त्यो समस्याले गर्दा म यति पीडामा थिएँ कि मलाई अब गिलास समाउन नहुने, खाना खान अप्ठ्यारो नहुने, हात चलाउन नहुने, गर्दन चलाउन नहुने, साह्रै सिकिस्त अवस्था हुँदा म हस्पिटलहरूमा चारेँ र म यहाँ आएर म यतिको चाहिँ मेरो अहिले हात चलेर यताउता गर्दन सर्दन सबै कुरा एकदम राम्रो भएर म धेरै खुसी छु।
सुरुमा सर मेरो यो ढाड दुख्ने, ढाड दुख्दा दुख्दै तपाईँको यो पछाडिबाट दुख्दै गएर तल पैतालासम्म दुख्ने,
हजुर। हजुर।
अनि गएर तपाईँको हिँड्नै नहुने, तपाईँको यो पुरै पोल्ने झमझमाउने, हजुर त्यस्तो भएको थियो सर।
हजुर। अँ। अनि त्यस पछाडि हजुर गएर हस्पिटल गएर उपचार गर्नुभयो, के भयो?
हजुर हस्पिटल गएर उपचार गरियो, तपाईँको यो साइटिका भन्ने यो रहेछ, त्यो चाहिँ थाहा भएन।
हजुर। हजुर।
म विदेशमा कुवेतमा हो खास गरे दबाई, त्यहाँ चाहिँ तपाईँको एक्सरेमा गरेर हेर्दाखेरि यहाँ मासु टाइट भएर दुखेको भन्ने कुरो भयो, इन्जेक्सन लाउँदै पठाउँदै गर्नुभयो।
हजुर। हजुर।
त्यहाँबाट एक डेढ महिनासम्म बसेर सुतेर उठेर हिँड्न पनि सक्नु नभएर नेपाल आएँ सर।
हजुर।
नेपाल
अनि अहिलेको अवस्था के छ? अब फिजियोथेरापी गरेपछि यो हाम्रो क्लिनिकमा हजुरको अहिलेको अवस्था के छ ल भन्नुहोस्।
अहिलेको अवस्था मेरो एकदम ठिक छ सर। हजुरसँग एमआरआई गरेर यहाँ आएर हजुरलाई रिपोर्ट देखाएर गरेपछि मलाई एकदमै पुरै ठिक भइसक्यो सर।
हजुर। हजुर। अनि यहाँ आउने बेला के भएको थियो ल भन्नुहोस् त?
यहाँ आउने बेला हल्का ज्वरो आयो, अनि त्यो थाइरोइड थियो पहिला, यो खुट्टा चलेनन्, खुट्टा चलेनन् र हस्पिटल आइसियुमा बसेँ कति 8-9 दिनै, त्यति बस्दा पनि सन्चो भएन।
उम्, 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 उम्,
अनि फेरि थेरापी जानुहोस् भनेर यहाँ आएपछि मलाई अहिले त हिँडेको छु, राम्रो भएछ।
उम्। पहिला हिँड्न सक्नु भएको थिएन, उभिन सक्नु भएको थिएन।
कहाँ कोल्टो फर्किन नि सक्दिनँ, राम्रो भएछ अहिले।
उम्, हो।
उहाँको पहिलाको अवस्था कस्तो थियो?
दिसा पिसाब चाहिँ बिस्तारामै थियो होइन, हात दाहिने हात खुट्टा कति पनि चल्ने थिएन,
हात खुट्टा चल्ने थिएन है। यहाँ आइसकेपछि कस्तो भयो, कति दिनमा?
अहिले एक हप्ता भयो, एक हप्तामा चाहिँ अहिले खुट्टा चाहिँ अब दुख्ने खुट्टा र नदुख्ने खुट्टा बराबरै भइसकेछ,
दुवै चल्न लागिसक्यो हात,
दुवै बराबरै छ अहिले। हात एउटा चाहिँ हात मात्रै अलिकति अझै अलिक कम छ, अलिक कम छ।
तर चाहिँ दुईटै हात चाहिँ चल्ने पनि भइसके। यो कति दिनमा?
एक हप्ता,
एक हप्तामा यति छिटै
एक हप्तामा त्यति
है?
अहिले कहिले जान्छ आउँछ, लट्ठी टेक्नु पर्दैन।
उहाँको चाहिँ पहिला खुट्टा चल्ने पनि थिएन है, कति पनि चल्ने थिएन है। अहिले एक हप्तामा चाहिँ अब उहाँ चाहिँ यसरी हिँड्न सक्ने भइसक्नु भएको छ। एक हप्तामै दुईटा खुट्टा र हातै चलाउन नसक्ने पनि यसरी हिँड्न सक्ने भइसक्नु भएको छ। यो मेसिन पोखरामै पहिलो पटक ल्याइएको हो।
विस्तृत जानकारीको लागि हरिपशु न्युरो अर्थो फिजियोथेरापी क्लिनिक, पोखरा नयाँ बजार, प्रदर्शनी केन्द्रको ठिक अगाडि। Mobile number 9856087110।